रबि लामिछानेको मुद्दा अहिले सर्वोच्चसम्म पुगेको छ, तर यति बेला रबि लामिछाने थुनामा छन्। उनका समर्थकहरू चुपचाप छन्, रासोपा पनि बोलिरहेको छैन। यसअघि निकै लाइमलाइटमा रहने रबि लामिछानेको विरुद्धमा अहिले अन्य राजनैतिक दल पनि बोलिरहेका छैनन्। मिडिया झन् यो विषयमा मौन जस्तै देखिन्छन्। यसको पछाडिको कारण के हो त? आउनुस् यी कारणहरू एक एक गरेर खोज्ने प्रयास गरौँ। रबि लामिछानेमाथि सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोगमा कास्की, काठमाडौँ, रूपन्देही लगायतका जिल्लामा मुद्दा चलिरहेको छ। कास्की अदालतले सूर्यदर्शन सहकारी ठगी मुद्दामा उनलाई 65 लाख रुपियाँमा छाडेको थियो। काठमाडौँले स्वर्णलक्ष्मी सहकारी प्रकरणमा 60 लाख धरौटीमा छाड्यो। रूपन्देहीबाट उनी 1 करोड धरौटीमा रिहा भए, तर उच्च अदालत तुलसीपुरको बुटोल इजलासले उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दियो। यो आदेश विरुद्ध रबि लामिछाने सर्वोच्चमा पुगेका छन्। सर्वोच्चले रबि विरुद्धको सहकारी ठगी सम्बन्धी कसुर र संगठित अपराध मुद्दामा कागजात स्क्यानिङ गरी अपलोड गर्न आदेश गरेको छ। न्यायाधीश टेक प्रसाद ढुङ्गनाको एकल इजलासले उक्त मुद्दाको मिसिल संलग्न सम्पूर्ण कागजात स्क्यानिङ गरेर अपलोड गर्न जिल्ला अदालत रूपन्देहीका नाममा आदेश गरेको हो। आदेशमा भनिएको छ, प्रस्तुत मुद्दाको मिसिल संलग्न सम्पूर्ण कागजात स्क्यानिङ गरी सोको विद्युतीय फाइल समेत निर्माण गरी यो आदेश प्राप्त भएकोले 15 दिनभित्र सफ्टवेयरमा अनिवार्य रूपमा अपलोड गर्न भनी मुद्दा विचाराधीन रहेको रूपन्देही जिल्ला अदालतमा पत्राचार गर्नु भनिएको छ। रविको सांसद पद निलम्बनमा छ र रासोपाको कार्यवाहक सभापतिमा डीपी अर्याल छन्। मुद्दा दर्ता हुनु अगाडिबाट निकै लाइमलाइटमा रहेका रबि थुनामा गएको केही समयपछि एकाएक हराए जस्तै भएका छन्। अहिले उनका समर्थक, उनको पार्टी, अन्य राजनीतिक दल र मिडियाको मौनता रहस्यमय देखिएको छ। के कारण यस्तो भएको होला त? बुझ्ने प्रयास गरौँ। रबि लामिछाने समर्थकहरू जो पहिले उनको पक्राउ विरुद्ध सडकमा उत्रिन्थे, अहिले मौन छन्। सामाजिक सञ्जालमा पहिलेको जस्तो तीव्र समर्थन देखिँदैन। यसका सम्भावित कारण छन् नैतिक र कानुनी दबाव। रासोपाको विधानले भ्रष्टाचारको अभियोग लागेमा सदस्यता निलम्बन हुने उल्लेख गर्छ। लामिछानेमाथि गम्भीर अभियोग लागेपछि समर्थकहरूले उनको बचाउ गर्न नैतिक सङ्कट महसुस गरेका हुन सक्छन्। अनिश्चितता। सर्वोच्च अदालतको पूर्ण आदेश आउन बाँकी छ। समर्थकहरूले अदालतको फैसला कुरेर मौन बसेको हुन सक्छन्। निराशा। लामिछानेको सेलिब्रिटी छवि र वैकल्पिक राजनीतिको नारा पहिले आकर्षक थियो, तर बारम्बारका विवादले समर्थकको उत्साह घटेको हुन सक्छ। सामाजिक सञ्जालमा केहीले यो मुद्दालाई राजनीतिक प्रतिशोध भने पनि यस्ता आवाज कमजोर बन्दै गइरहेका छन्। रासोपा पनि पछिल्लो समय रविको यो विषयमा केही बोलिरहेको छैन। किन त? केही सम्भावित कारण यस्ता हुन सक्छन्। नेतृत्व संकट। लामिछाने नै पार्टीको मुख्य चेहरा हुन्। उनको अनुपस्थितिमा कार्यवाहक सभापति अर्यालले ठोस नेतृत्व दिन नसकेको देखिन्छ। रणनीतिक चुप्पी। पार्टीले सर्वोच्च अदालतको फैसला कुरेर कानुनी लडाईँमा केन्द्रित भएको हुन सक्छ। आक्रामक प्रतिक्रियाले मुद्दालाई थप जटिल बनाउन सक्छ भन्ने डर पनि छ। आन्तरिक विभाजन। सामाजिक सञ्जालहरूमा चर्चा छ कि रासोपाभित्र लामिछानेको रणनीतिप्रति असन्तुष्टि बढ्दो छ। यो मौनता आन्तरिक संकटको संकेत पनि हुन सक्छ। अन्य दलका नेताहरूको मौनता। नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका नेताहरूले लामिछानेको मुद्दामा पछिल्लो समय खासै बोलेका छैनन्। यसका निम्न कारण हुन सक्छन्। राजनीतिक रणनीति। कांग्रेस महामन्त्री गगन थापाले पहिले लामिछानेमाथि प्रमाण भएको दावी गरे, तर अहिले दलहरू गठबन्धन र गभर्नर नियुक्तिको रसाकसीमा व्यस्त छन्। लामिछानेको मुद्दालाई उछाल्दा आफ्नै कमजोरी उजागर हुने डर उनीहरूमा छ। प्रभाव घटेको। रासोपाको संसदीय शक्ति कमजोर भएकाले अन्य दलहरूले लामिछानेलाई अब कम खतरा ठानेका हुन सक्छन्। कानुनी प्रक्रियामा सम्मान। सर्वोच्च अदालतमा विचाराधीन मुद्दामा बोल्दा न्यायालयप्रति अनावश्यक दबाव पर्न सक्छ, जसले दलहरूलाई सतर्क गराइरहेको छ। यता उनका समर्थक, पार्टी र अन्य राजनैतिक दल मात्रै होइन, अहिले मिडिया पनि रविको मुद्दाबारे पहिलो जस्तो तीव्र कभरेजमा छैनन्। यसका केही कारण यस्ता हुन सक्छन्। समाचारको प्राथमिकता। गभर्नर नियुक्ति, शिक्षक आन्दोलन र राजावादी प्रदर्शन जस्ता ठूला मुद्दाले मिडियाको ध्यान खिचेका छन्। दबाव र प्रभाव। लामिछानेको मिडिया पृष्ठभूमिका कारण केही मिडियाले उनको मुद्दालाई कम प्राथमिकता दिएको हुन सक्छ। खैर जे होस्, रबि लामिछानेको मुद्दा सर्वोच्च अदालतको अनिश्चिततामा छ। रासोपा समर्थक, रासोपा पार्टी, अन्य दल र मिडियाको मौनता, रणनैतिक चुप्पी, नैतिक संकट, राजनैतिक प्राथमिकता र विवाद अहिलेको विश्रामको मिश्रण हुन सक्छ। यो मौनताले रासोपाको भविष्य र लामिछानेको राजनैतिक करियरमाथि प्रश्न भने उठाएको छ। बाँकी सर्वोच्चको फैसला आएपछि सबै कुरा बाहिर आउने नै छ।